स्टार्ट गर्नु ल आजको। आजदेखि चाहिँ हाम्रो चाहिँ अहिलेसम्म भएको भनेको चाहिँ हामीले नोड पढ्दै थियौँ होइन। नोडमा हामीले के के गऱ्यौँ भन्दाखेरि एउटा क्रड अपरेसन कम्प्लिट गऱ्यौँ है त, भनेको basic get, post, edit, delete भन्ने सक्यौँ। अब बेसिक सकेको छ त, अथेन्टिकेसनहरू केही गरेको थिएन। अब त्यही कुरा हामीले डाटाबेसमा सेभ गऱ्यौँ है त, डाटा सेभ गऱ्यौँ डाटाबेसमा, डाटाबेसबाट झिकेर ल्यायौँ र डाटाबेसमा एडिट गऱ्यौँ अनि डिलिट गऱ्यौँ होइन। अब त्यो अपरेसन हाम्रो ब्याकएन्डमा मात्र भएको छ। अब त्यसलाई हामी देखाउनको लागि फ्रन्ट एन्डमा सानो प्रोजेक्ट बनाउँछौँ, अब त्यही देखिनको लागि मात्र। त्यो अपरेसन चाहिँ अब हामी फ्रन्ट एन्डबाट गर्ने, अस्तिसम्म हाम्रो पोस्टम्यानबाट भइरहेको थियो होइन। अब त्यो चाहिँ हामीले अब फ्रन्ट एन्डमा रियाक्टमा बनाएर त्यसलाई कनेक्ट गराउने। अबदेखिको प्रोजेक्ट चाहिँ सानो, यसलाई अब 1 विक जति लाग्छ होला है त। त्यसपछि फेरि हामी मेन प्रोजेक्टमा जान्छौँ ब्याकएन्डमा।
क्लास धेरै नै अगाडि गइसक्नु भयो।
हजुर,
क्लास धेरै नै अगाडि गइसक्यो भयो।
हाम्रो भनेको ठ्याक्कै 1 विक जस्तो भयो होला होइन, 1 विक जस्तो भयो त्यो हाम्रो सब। त्यो चाहिँ बेसिक थियो है त, त्यो भनेको कसरी क्रिएट गर्ने, अपडेट गर्ने, डिलिट गर्ने, रिपिट चाहिँ हुन्छ पछि फेरि नोडको यो हाम्रो 1 विक जस्तो होइन, फेरि यही रियाक्ट जान्छ फेरि अब, अनि त्यसपछि फेरि नोडमै जान्छ।
ए।
अनि बेसिक लेभलको त्यो नोड चाहिँ, अनि अब जाने नेक्स्ट टाइम जाने चाहिँ अलिकति एडभान्सको हुन्छ, भनेको पुरै हुन्छ। अब चाहिँ रियाक्टको बेसिक गर्ने त्यसरी नै, अनि फेरि नोड सक्ने, अनि फेरि रियाक्टमा आउने है त। त्यसरी रियाक्टमा जाने भएपछि थोरै रियाक्ट बुझौँ है त। रियाक्ट किन युज गर्ने होइन, हामीले सुरुमा HTML CSS use गरिरहेको थियौँ, ठिक छ। हाम्रो यो अलिकति मिनिमाइज गर्दा हाम्रो फर्स्टमा अहिलेसम्म हामीले कसरी काम गर्दै थियौँ भने हामीले योभन्दा अगाडि HTML को यसरी पेज बनाउँथ्यौँ होइन। HTML को एउटा VS code भयो है त, मैले इक्जाम्पलको लागि हाम्रो VS code भयो, धेरै जुम भएर ल यो हाम्रो VS code भयो है त, अलिकति सानो भयो VS code भयो। यो एउटा हाम्रो index.html file हुन्थ्यो है त, ठिक छ। यो हाम्रो index.html file हो। यहाँनिर हामी केही लेख्थ्यौँ है त, h1 tag लेख्थ्यौँ, h1 भनेर हेलो वर्ल्ड भनेर लेख्थ्यौँ है त, हेलो वर्ल्ड भनेर लेख्थ्यौँ यसरी h1 ट्यागमा। अब यो कुरा के हुन्थ्यो भन्दाखेरि हामीले लाइभ गरिसकेपछि अथवा त्यो पेज खोलिसकेपछि हाम्रो यो ब्राउजरमा आएर यसरी यो हाम्रो ब्राउजर ल, यो हाम्रो ब्राउजरमा आएर त्यो कुरा यहाँ देखिन्थ्यो होइन, h1 tag भनेर h1 ट्यागमा लेखेको कुरा हेलो वर्ल्ड भनेर ठुलो अक्षरमा हेलो वर्ल्ड भनेर यसरी देखिन्थ्यो, ठिक छ। यो यहाँबाट यसरी रेन्डर हुन्थ्यो, ठिक छ। अब नेक्स्ट कुरा अब मैले के बुझाउन खोजेको भन्दाखेरि अब हामीले फेरि यहाँनिर VS कोडमा आयौँ होइन, अर्को नेक्स्ट लाइन थप्यौँ है त। मैले यहाँ h2 गरेर होइन, मैले अर्को लाइन थप्नु पऱ्यो है त, नेक्स्ट लाइन भनेर मैले एउटा केही प्याराग्राफ थपेँ अथवा केही थपेँ है त, यसरी नेक्स्ट लाइन भनेर h2। अब यो h2 पनि यहाँनिर हालिदिनु पऱ्यो नि त होइन, ब्राउजरमा रेन्डर हुनु पऱ्यो। अब यसको लागि कसरी रेन्डर हुन्छ भनेर बुझ्नु पऱ्यो नि त सुरुमा। अब यसको लागि यहाँनिर डाइरेक्ट हालिँदैन है त, हेलो वर्ल्डको तल हाम्रो आएर डाइरेक्ट h2 बस्ने होइन। यस्तो के हुन्छ भन्दाखेरि हेलो वर्ल्ड फेरि यसले रिरेन्डर गर्छ भनेको रिफ्रेस हुन्छ यो, अनि हेलो वर्ल्ड फेरि आएर हालिन्छ, अनि त्यसपछि यसको तल आएर के छ अर्को h2 छ, h2 को न्यू लाइन भनेर हालिन्छ, ठिक छ। यसरी काम गर्छ हाम्रो ट्रेडिसनल HTML ले। अब न्यू वर्ल्ड भन्छ, ठिक छ। यसरी काम गर्छ भनेको इच टाइम केही चेन्ज आउनु पऱ्यो भने रिफ्रेस हुनु पऱ्यो क्या पेज, सुरुदेखि रिलोड हुन्छ। यस्तै हामीले अर्को लाइन थप्दै गयौँ भने अझै थर्ड लाइन भनेर हामीले VS कोडमा हाम्रो HTML पेजमा थप्छौँ, यहाँनिर त्यस्तै अब फेरि सुरुदेखि रिलोड हुनु पऱ्यो, हेलो वर्ल्ड फेरि रिफ्रेस हुँदा फेरि लोड हुन्छ, न्यू वर्ल्ड लोड हुन्छ, अनि फेरि आएर हाम्रो लास्टमा थर्ड लाइन लोड हुन्छ, ठिक छ। यसरी काम गर्छ है त हाम्रो ट्रेडिसनल HTML पेजले चाहिँ। अब यो गर्दाखेरि एक त हामीले हरेक चेन्ज देखाउनको लागि रिलोड गर्नुपर्ने भयो है त, पेज इफिसियन्ट भएन, पेज रिलोड गर्नुपर्ने भयो। अब यो कुराको सल्भ चाहिँ हाम्रो रियाक्टले गर्छ, ठिक छ। अब रियाक्टले कसरी काम गर्छ भनेर हेरौँ ल। यही काम चाहिँ अब रियाक्टमा भनेको एउटा नयाँ कन्सेप्ट हुन्छ। मेरो मिटहरूमा आवाज गइरह होला, चेक गर्छु ल एकचोटि, ठिकै छ। रियाक्टले अब कसरी गर्छ भन्दाखेरि फर्स्ट जुन हाम्रो यो VS कोडमा लेख्छौँ नि, यहाँनिर यो हाम्रो ब्राउजरको, यो चाहिँ हाम्रो ब्राउजरको डम भनिन्छ ल, यो ब्राउजरको डम भनेर WSER हाम्रो ब्राउजरमा लोड हुने हो। यहाँनिर लोड हुनुभन्दा अगाडि म यो पहिले लेखेको कुरा मेटाइदिन्छु है त, यो दुईवटा मेटाएँ।
सबै मेटाइदिएको रुममा भिएस कोड ब्राउजर। अब हाम्रो यहाँनिर कसरी काम गर्छ भन्दा रियाक्टले हामीले फर्स्टमा अब यहाँ हेलो वर्ल्ड लेख्यौँ, ठिक छ। यहाँनिर पनि हामीले आएर यहाँनिर हेलो वर्ल्ड भन्ने एउटा एलिमेन्ट बनायौँ रियाक्टको युज गरेर है त। अहिले प्रोपर लेखेको छैन ट्याग, एउटा हेलो वर्ल्ड भन्ने हामीले केही बनायौँ है त। अब रियाक्टमा चाहिँ के हुन्छ भन्दाखेरि यहाँ बिचमा ब्राउजरमा रिलोड हुनुभन्दा अगाडि एउटा भर्चुअल डम भन्ने कन्सेप्ट हुन्छ, ठिक छ। भर्चुअल डम भनेर एउटा भर्चुअल डम भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो जस्तो यो डम हुन्छ नि, यो भनेको ब्राउजरमा देखिनको लागि यो सुरुमा लोड हुने ठाउँ हो, त्यस्तै एउटा भर्चुअल्ली हुन्छ है त। यो चाहिँ कहीँ देखिँदैन तर मेमोरीमा मात्र बनेको हुन्छ। यो मेमोरीमा बनेको कारणले ओभर फास्ट हुन्छ है त। यो यसरी भर्चुअल डम हुन्छ। यहाँ हेलो वर्ल्ड लेखिसकेपछि मेरो यहाँनिर भर्चुअल डममा सुरुमै अब एचटिएमएलको चाहिँ यहाँदेखि यहाँ जान्थ्यो होइन। एचटिएमएलको केसमा हाम्रो चाहिँ अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि हेलो वर्ल्डदेखि एउटा भर्चुअल डमसम्म आउँछ है त। अब यो भर्चुअल डममा सुरुमा इन्जेक्ट हुन्छ। भर्चुअल डममा हामीले HELLOWRL hello world भनेर लेखिन्छ, ठिक छ। भर्चुअल डममा लेखिसकेपछि बल्ल अब यो भर्चुअल डमले चाहिँ यहाँ पठाउँछ, यहाँ ब्राउजरमा पठाउँछ अनि हाम्रो बल्ल रियाक्टको प्रोसेसबाट चाहिँ यहाँनिर हेलो वर्ल्ड देखिन्छ। अब यसको अर्को फाइदा के छ भन्दाखेरि अब हामीले यो फर्स्ट प्रोसेसमा यस्तो भयो है त। फर्स्टमा चाहिँ यस्तो भयो भनेको फर्स्टमा हेलो वर्ल्ड लेख्दाखेरि यहाँ आयो भर्चुअल डममा हेलो वर्ल्ड लोड भयो अनि त्यही यहाँनिर ब्राउजरमा इन्जेक्ट भयो। अब सेकेन्डमा है त हामीले केही थप्यौँ कोड। अब सेकेन्डमा हामीले केही थपिसकेपछि कसरी बिहेभ गर्छ भन्दा हामीले यहाँनिर हालौँ हेलो वर्ल्डको ठाउँमा हाई वर्ल्ड भनेर मैले एउटा नयाँ एलिमेन्ट थपेँ, ठिक छ। हाई वर्ल्ड थिचिसकेपछि यसले यहाँभन्दा अगाडि अर्को एउटा भर्चुअल डम बनाउँछ क्या, फेरि नेक्स्ट बनाउँछ यसले। यो जे छ यसको कपी ठ्याक्कै अर्को भर्चुअल डम बनाउँछ, यहाँनिर ठ्याक्कै अर्को भर्चुअल डम बनाउँछ। यहाँ चाहिँ के लेखेको हुन्छ भन्दाखेरि यहाँ जे छ त्यही है त, एक्ज्याक्ट हेलो वर्ल्ड र हाई वर्ल्ड दुइटै हुन्छ यहाँनिर, हेलो वर्ल्ड र हाई वर्ल्ड। तर यो हामीले फेरि तपाईँलाई लाग्ला यो दुइटै आखिर यहाँ लेख्नै पर्यो त भर्चुअलमा होइन, डाइरेक्ट त्यहाँ लेख, तर यो भर्चुअलमा भनेको मेमोरीमा मात्र हुन्छ है त, एक्चुअलमा रिलोड गर्नु पर्दैन, त्यही भएर यो फास्ट हुन्छ भर्चुअलमा मात्र भएको कारणले है त। अब यो हाई वर्ल्ड र हेलो वर्ल्ड दुइटै हाम्रो भर्चुअलमा लोड भयो नि त। भर्चुअलमा लोड भइसकेपछि यसको र यसको बिचको डिफिङ हुन्छ है त। डिफिङ भनेको अब यसको र यसको बिचको के डिफ्रेन्स छ भनेर पत्ता लगाउने अल्गोरिदम हुन्छ है त। यो ब्याकमै हुन्छ, हामीले देखिँदैन है त, यो आफै हुन्छ। यो र यो बिचको अब डिफ्रेन्स छुट्टिन्छ है त। यो र योमा के डिफ्रेन्स छ भन्दाखेरि हाम्रो हाई वर्ल्ड न्यू आएको रहेछ भनेर थाहा हुन्छ होइन। यो हाई वर्ल्ड भनेर अब यहाँनिर के भयो, यो र योको डिफ्रेन्स निकाल्दाखेरि यो प्रोसेसलाई डिफ्रेन्स निकाल्ने प्रोसेसलाई चाहिँ डिफिङ भन्छ है त। टर्म चाहिँ हाम्रो डिफिङ भनेर छ। यो प्रोसेसलाई चाहिँ DIFFING भनेको सेकेन्डको डम र होइन अब अगाडिको virtual DOM minus present V1 minus V2 होइन, जो दुईवटाको डिफ्रेन्स निकालेर के डिफ्रेन्स आयो त्यो पत्ता लगाउने अल्गोरिदम हुन्छ है त यो ब्याकमा। अब यो के थप्यो, नयाँ हाई वर्ल्ड थप्यो नि त होइन, डिफ्रेन्सले यो नयाँ पत्ता लगायो। अब यो हाई वर्ल्ड मात्र लगेर यसलाई ठ्याक्कै यहाँनिर जे चेन्जेस आएको छ त्यसलाई मात्र भर्चुअल डमबाट लगेर यहाँनिर ठ्याक्क रिलोड गर्छ यसले। भनेको यो रिलोड हुनु परेन, यहाँनिर एड भयो क्या, तलपट्टि ठ्याक्क एड भएर बस्छ चाहिँ न्यू वर्ल्ड भनेर अथवा हाई वर्ल्ड भनेर के थियो, यही प्रोसेस हुन्छ। अब यो प्रोसेस यो डिफिङ निकालिसकेपछि यो हाम्रो प्रिभियस डम थियो नि, यो मेटिन्छ है त, भनेको यो इरेज हुँदै जान्छ, यो इरेज भयो। अब फेरि मैले केही नयाँ थपेँ भने यिनीहरू आएर तलपट्टि AGAIN again भनेर मैले केही थपेँ त, थर्ड एक एउटा नयाँ कोड थपेँ। कोड थपेपछि यसको लागि फेरि नयाँ बन्छ है त हाम्रो भर्चुअल डम नयाँ बन्छ। नयाँ बनेपछि यो तिनटै लोड हुन्छ है त यो भर्चुअल डममा। अनि यसको र यसको बिचको फेरि डिफिङ हुन्छ होइन। डिफिङ भइसकेपछि के डिफ्रेन्स छ त, हटाउनु कम डिफ्रेन्स छ भने यहाँनिर केही मैले ब्याक गरेको छु भने यहाँनिर धेरै निस्किन्छ होइन, त्योलाई यहाँबाट रिमुभ गरिदिन्छ, अथवा धेरै छ भने ए कम छ भने यहाँनिर थपिदिन्छ यहाँ ठ्याक्कै त्यो वर्ड मात्र। अब यो कसरी काम गरेको छ हेर्नु है त। अब यो रिलोड भएन है त, यसको कारणले गर्दाखेरि हाम्रो रिलोड भएन। यो तपाईँहरूले फेसबुकमा लाइक गर्दा पोस्ट देख्नुहुन्छ नि, ठ्याक्क लाइक गर्ने बित्तिकै लाइक तिनै ठाउँको ठाउँ देखिन्छ, केही नयाँ रिलोड भइराख्नु परेन है त। त्यही हो त्यसको इक्जाम्पल चाहिँ। यहाँनिर रियाक्टको इक्जाम्पल त्यही इक्जाम्पल दिएछ है त। भनेको अब यहाँनिर स्टेटमा चेन्ज ल्याउनको लागि हाम्रो एचटिएमएलबाट बनेको भए, सिएसएसबाट बनेको भए यहाँनिर जे पनि चेन्जेस ल्याउनको लागि यो पेज हामीले यसरी नै रिलोड गर्नुपर्छ कि एकचोटि यसरी रिलोड हुनै पर्थ्यो। तर अब हामीले के गर्यौँ भने यहाँनिर केही चेन्जेस ल्याउनको लागि मैले यहाँनिर थिचेँ भने यहाँ के यतिमा मात्र चेन्ज आएको हो नि त, त्यो त्यसरी त्यो प्रोसेसबाट भएको है त। प्रोसेस हाम्रो यो हो है त, ठिक छ। दुईवटा बिचको डिफ्रेन्स पत्ता लगाउने, जे डिफ्रेन्स छ त्यसलाई मात्रै ट्याक्कै इन्जेक्ट गर्ने हाम्रो ब्राउजरमा। रियाक्टको वर्किङ प्रोसेस भयो है त यो चाहिँ। नेक्स्ट भनेको हाम्रो रियाक्टको अर्को भनेको कम्पोनेन्ट बेस्ड हुन्छ है त। रियाक्ट भनेको त्यो भनेको कस्तो भन्नाले हामीले HTML CSS बनाउँदाखेरि फर्स्टमा हामी index.html बनाउँछौँ होइन, यहाँनिर index.html बनाउँछौँ, index.html बनाउँछौँ, यहाँनिर न्यापबारको कोड लेख्छौँ होइन, NABB navbar बनाउँछौँ, यहाँनिर बडी बनाउँछौँ, लास्टमा फुटर बनाउँछौँ, ठिक छ। अब नेक्स्ट अर्को बनाउनु पऱ्यो भने के गर्नु पऱ्यो, ठ्याक्कै सेम टु सेम यस्तै हुन्छ, इन्डेक्स हुन्छ, यहाँनिर अर्को हाम्रो कन्ट्याक्ट अस पेज हुनसक्छ, contact.html हुनसक्छ। अब contact.html मा पनि हाम्रो न्यापबार त सेम हुन्छ होइन, ठ्याक्कै अब त्यस्तै गर्नु पऱ्यो, न्यापबारको यहाँनिर कोड लेख्नु पऱ्यो, न्यापबारको कोड लेख्नु पऱ्यो, यहाँनिर कन्ट्याक्ट असको फर्म बनाउनु पऱ्यो, लास्टमा हाम्रो फुटर फेरि सिमिलर हुन्छ, ठिक छ। यस्तै हाम्रो रिपिटेसन हुन्छ है त, हाम्रो जतिवटा पेज बनाउनु पऱ्यो सिमिलर तरिकाले हाम्रो रिपिटेसन हुँदै जान्छ है त। अब नयाँ पेज अब अबाउट अझै अबाउट थप्नु पऱ्यो भने सेम हो है त हाम्रो, यहाँनिर अझै फेरि न्यापबार बनाउनै पऱ्यो, न्यापबार बनाउनै पऱ्यो, अब बिचको हुन्छ फुटर फेरि बनाउनै पऱ्यो होइन, FOOTR footer फेरि बनाउनु, यस्तो रिपिटेसन हुन्छ है त हाम्रो ट्रेडिसनल पेजहरूमा धेरै रिपिटेसन हुन्छ। अब यस्तो रिपिटेसनलाई चाहिँ ह्यान्डल गर्नको लागि हाम्रो रियाक्टले चाहिँ कम्पोनेन्ट भनेर दिएको हुन्छ है त फिचर। अब कम्पोनेन्ट भन्नाले कस्तो भनेर बुझ्ने भने यिनीहरूलाई एउटा छुट्टै एउटा मैले कन्टेनरमा राख्नु पऱ्यो क्या, यो भनेको छुट्टै एउटा पेजमा अथवा कन्टेनरमा म न्यापबार पुरै एउटा यहाँनिर छ मेरो एउटा पेज, यहाँनिर म पुरै न्यापबार लेख्छु है त, NABBR, यहाँनिर म सबैको न्यापबार कोड लेख्छु, ठिक छ। न्यापबार मात्र म यहाँ बनाउँछु, अनि यहाँनिर मैले अब न्यापबार युज गर्नु पऱ्यो भने यहाँकोलाई इम्पोर्ट गर्नु पऱ्यो क्या, भनेको सानो लिङ्क, जसरी हामीले ग्लोबल CSS use गर्छौँ नि, style.css गरेर लिङ्क गर्ने बित्तिकै युज हुन्छ नि, हो त्यस्तै हामीले यहाँनिर एउटा लिङ्क युज गर्नु पऱ्यो। त्यसको कारणले हामीले यहाँनिर डाइरेक्ट न्यापबार आयो, एक ठाउँमा लेखेको कोड त्यसरी नै लिङ्क गरेर यहाँनिर पनि आयो र यहाँ पनि यसरी आयो है त, ठिक छ। त्यसरी काम गर्छ भनेको एक ठाउँमा बनाइसकेपछि हामीलाई मल्टिपल ठाउँमा भयो। यसले अब यस्तो कम्पोनेन्टहरू पनि है त, मैले एउटा यो छ नि, यो के भन्छ यो भिडियोको एउटा कार्ड छ होइन, यहाँनिर यस्तो पनि यो सिमिलर छ नि त यो होइन, यस्तो सिमिलर जे पनि बनाउनु पर्ने हुन्छ हामीले कम्पोनेन्ट बनाएर गर्ने है त। यसको अब न्यापबार भन्ने कम्पोनेन्ट हुन्छ, अर्को मेरो सपोज एउटा बटन चाहियो है त मलाई, बटन भन्नाले यस्तो यस्तो हामीलाई हेर्नु है त, बटन भनेको सिमिलर हुन्छ है त, यो बटन र यो बटन सिमिलर छ मात्र लेखेको कुरा बेग्लै छ होइन। यो इन्रोल now यस्तै यहाँनिर भ्युअल सेम छ नि त, सेम बटन छ, यहाँनिर भ्युअल सेम बटन छ तर लेखेको बेग्लै हुन सक्ला है त। यस्तो एउटै बटन धेरैचोटि युज हुन्छ होइन, एउटै कम्पोनेन्ट धेरैचोटि युज हुन्छ भने मैले के गर्नु पऱ्यो, अब त्यो बटनको लागि पनि एउटा छुट्टै एउटा पेजमा बटन भनेर मैले बनाउनु पर्छ यसरी है त। मैले यहाँ बटन भनेर बनाउँछु यो पेजमा आएर बटन भनेर म कहाँ कहाँ युज गर्ने हो त यो बटन, मलाई जहाँ जहाँ चाहिन्छ त्यसको ठ्याक्क लिङ्क मात्रै युज गर्नु पऱ्यो क्या, भनेको त्यसले गर्दा फेरि रिपिटेसन कम भयो, हामीले एउटै कोड बार बार लेख्नु परेन, एक ठाउँमा लेख्नु पऱ्यो र त्यसको धेरै कम भइहाल्यो होइन। यो फाइदाहरू हुन्छ है त हाम्रो रियाक्ट युज गर्दाखेरि। आज हामी भनेको रियाक्ट बुझौँ होइन, अनि यसो इनिसिएट गरिदिउँ है त, इन्स्टल गरेर राखौँ, अनि फोल्डरहरू के कस्तो हुन्छ हेरौँ, अनि भोलिदेखि चाहिँ उयो गर्न थाल्नुपर्छ है त, मजाले लेखेर कोडिङ गर्न थाल्ने। अब लर्न रियाक्ट छ यहाँ भनेको कुरा पनि त्यही छ है त, बुझ्दै जानुपर्छ पछि यो। ल हामी अब एउटा फोल्डर बनाऊँ है त रियाक्टको लागि भनेर। इन्स्ट्रक्सन होला है त्यहाँनिर कसरी इन्स्टल गर्ने भनेर यहाँनिर हामीले यो कोड हाल्नुपर्छ, देख्नुभयो तपाईँले npm create vite @latest छ नि, यो सुरुमा हाल्नुपर्छ।
तपाईँले एउटा फोल्डर बनाउनु है त, ठिक छ। यो अस्तिकै फोल्डरमा म एउटा बनाउँछु, तपाईँले नयाँ फोल्डर बनाएर गर्दा भयो है त। जहाँ भने एउटा फोल्डर बनाउनु, त्यहाँनिर टर्मिनल खोल्नु ल। नोड प्रोजेक्ट भनेर नोडको थियो, म यहाँ बाहिर बनाएँ है त। तपाईँले यहाँनिर टर्मिनल खोल्नु ल, यसरी टर्मिनल ओपन खाली फोल्डरमा गएर खोल्दा नि हुन्छ ल। तपाईँहरूले यो मेरो
फोल्डर बनाएर के गर्नु?
हजुर
फोल्डर बनाएर के गर्नु?
फोल्डर बनाएर अब यहाँ त्यहाँ दिएको कोड थियो नि, npm create vite @latest भनेर यहाँनिर हेर्नु है त। तपाईँले आएन भने अरू बेला बिर्सिनु भयो भने यहाँनिर नेटमा आएर हेर्ने भनेको यहाँ हो है त। भाइट प्रोजेक्ट स्टार्ट भनेर npm create vite @latest भनेर यो पर्खिनु ल। अस्ति हामीले जस्ट यसले के गर्छ भनेर त्यो कुरा बुझाउँछु ल। फर्स्टमा भनेको अब हाम्रो यो रियाक्ट होइन, रियाक्ट हामीले आफ्नो डिभाइसमा युज गर्नु पऱ्यो नि त होइन। रियाक्ट भनेको त लाइब्रेरी हो, त्यो इन्टरनेटमा छ। त्यो युज गर्नको लागि हामीले हाम्रो ल्यापटपमा अथवा पिसीमा हाल्नु पऱ्यो नि त, इन्स्टल गर्नु पऱ्यो क्या। त्यसको लागि हामीले धेरैवटा तरिका हुन्छ, त्यो मध्ये एउटा भाइटले दिएको तरिका हो है त। भाइटले भनेर हामीलाई यसरी रियाक्टको प्रोजेक्ट स्टार्ट गर्नु भनेर दिएको हुन्छ क्या, यसरी इन्स्टल गर्नु भनेर यसले हाम्रो बेसिक इन्भाइरोमेन्ट सेटअप गरिदिएको हुन्छ। भनेको जसरी अस्ति हामीले npm create npm init गरेर नोड जेएसको लागि स्टार्ट गरेको थियौँ नि प्रोजेक्ट, त्यस्तै यसको भाइटले हामीले भाइटको हेल्पले हामीले प्रोजेक्ट स्टार्ट गर्छौँ क्या रियाक्टको चाहिँ। भनेको हाम्रो प्याकेज.जेसन आएको थियो नि त उताबाट इनिट गर्दाखेरि हो, त्यस्तै अब यसको चाहिँ भाइटको हेल्पले गरेपछि यसले बेसिक हाम्रो सबै थोक कन्फिगर गरेर दिन्छ क्या एउटा बेसिक लेभलमा। भनेको हामीले प्रोजेक्ट स्टार्ट गर्नको लागि सुरुमा रियाक्टको यो कोड ल्याएर हाल्नु पऱ्यो क्या।
पासवर्ड वाइफाईको पासवर्ड
हजुर 8 8 8 8 8 छ है त, 8 8 8। इन्टरनेट चाहिने हुन्छ
आठवटा आयो।
हजुर। यहाँ हालिसकेपछि
npm start
भाइट प्रोजेक्ट नेम दिनु है त तपाईँले।
स्टार्ट गर्यो।
ठिक छ, npm यो हाल्नु है त सुरुमा, यो npm create vite @latest। ठ्याक्कै स्पेलिङहरू हेर्नु ल, स्पेसहरू सबै थोक म्याटर गर्छ हजुर। हुन्छ, जहाँ भने टर्मिनलमा गर्नु पर्यो, भिएस कोडभित्रै गर्दा नि हुन्छ।
अगाडिको डलर साइन नदिँदा पनि हुन्छ। यो त यत्तिकै हाल्नु।
हुन्छ, नयाँ फोल्डरमा गर्दा पनि हुन्छ है त। तपाईँले नयाँ फोल्डरमा गर्दा क्लियर हुन्छ, गर्दा हुन्छ। मैले चाहिँ पुरानै युज गरेको छु।
हो कि होइन?
भइसक्यो सबैको?
ए
भयो। प्रोजेक्ट नेम हाल्नु होला। तपाईँले प्रोजेक्ट नेम भन्दाखेरि आफ्नो जे राख्दा नै भयो है त, सिम्बलहरू नहाल्नु होला, सबै स्मलमा टक्क हाल्नु होला ल। नेक्स्ट भनेको हामीले यहाँनिर रियाक्टको चुज गर्नु पऱ्यो है त। नाम हालिसक्नुभयो, जे नाम राख्दा नि हुन्छ है त। मैले यो चिन्हलाई मात्रै यो राखेको, तपाईँहरूले आफ्नै चोइसको राख्दा भयो।
मैले
भयो सब भएन है त।
नाम राखेको
यहाँनिर सेलेक्ट गर्नुपर्ने हुन्छ हाम्रो फ्रेमवर्कहरू हेर्नु त।
गर्नै पर्छ।
अब हामीले हेर्नु त, तपाईँले त इन्टर इन्टर गर्नुभयो भने त भेनिलामा गएर इन्टर भयो होला होइन, हामीलाई रियाक्ट गर्नु परेन त। हामीले अब यहाँ आएर रियाक्ट चुज गर्नु है त। त्यो किबोर्डले चल्छ है, त्यो माउसले चल्दैन। नेक्स्ट भनेको अब हामीले यहाँनिर जाभा स्क्रिप्ट युज गर्नु ल। आएन, जाभा स्क्रिप्टमा इन्टर गरिसके पछाडि भयो है त। त्यहाँनिर दिएको त यसले आफै एउटा डन भनिसक्यो। अनि now run यो कमान्ड भनेको चाहिँ तपाईँले पाले पाले यो एउटा एउटा गर्दै रन गर्दा हुन्छ है त, अथवा एकैचोटि गर्दा नि फरक पर्दैन। गर्नु ल, म नआएकोहरूको हेरिदिन्छु।
npm create GIT हो
HTTP GitHub npm
GIT भन्छ, npm create।
npm available तपाईँहरूले पहिले नै हाल्नु भएको थियो क्या होइन? npm फेरि रिइन्स्टल गर्नुपर्छ होला है तपाईँहरूको नोड 10 देखि 11। तपाईँहरूले पहिले नै गर्नुभएको थियो भनेको नोड जेएस फेरि गर्नु ल, हाल्नु ल। इन्स्टल सर्चमा जानु ल, इन्टरनेटमा डाउनलोड नोड जेएस भनेर सर्च गर्नु ल। त्यो त अपग्रेड यहीँबाट नि मिल्छ होला कमान्डबाट, तर मलाई कमान्ड याद भएन है त। हजुर भइसक्यो, प्याकेज नेम दिइराख्दा नि हुन्छ तपाईँको चोइस। सिम्बलहरू नहाल्नु न, सिम्बल तपाईँको भइसक्यो रियाक्ट र
P dot
मेरो सेलेक्ट फ्रेमवर्क भन्छ
गर्नु न रियाक्ट। ल भयो है त,
के के गर्नु अनि यो चाहिँ
हामी जाउँ ल, फलो गर। भइसक्यो नि त तिम्रो नाम देऊ न, रियाक्ट होइन, रियाक्ट जाभास्क्रिप्ट। तपाईँहरूले गर्नुभयो नोड इन्स्टल गर्नु त npm node JS फेरि ल सबै चेक गर्छु तपाईँहरूकोमा छ कि छैन। अरूकोमा त सबैकोमा छ, नोड छ है त, उहाँको पनि होला। 10.9.9 यसलाई चाहिँ अपग्रेड गर्नु पऱ्यो होइन। तिम्रो भर्जन अपग्रेड गर्नुपर्छ त्यसो भए त्यसमा छ।
-J भनेकै रहेछ कमान्ड त। npm fun भनेको कहाँबाट फन npm fun हाम्रो कति भर्सनको छ भन्दाखेरि 10.9.2 को रहेछ। तपाईँहरूको कतिको भयो? तपाईँको पनि चलेन? हाम्रो न्युको पुरानो सबैको भयो होइन। अहिले भर्खरै डाउनलोड गर्नुभएको यो, अहिले डाउनलोड गर्नुभयो अहिले कहाँनिर डाउनलोड गर्नुभयो? छैन भन्नुभएको गर्नु ल। भयो तपाईँको अपग्रेड भयो? भएछ है त। उहाँको जस्तै गर्नु, उहाँको जस्तै सुरुदेखि यहाँदेखि कमान्ड हाल्नु ल, यस्तै सेम त्यो कमान्ड हाल्नु ल। त्यो टर्मिनल खोल्नु ल, डाइरेक्ट यहाँ हाल्नु न। अब त्यसपछि के भयो तपाईँको बनिसक्यो रियाक्टको के नाम दिनुभएको थियो फोल्डरको नाम? मन मन। ल उहाँको हेरिदिनु ल, हुँदैछ। अब नेक्स्ट भनेको अब हाम्रो यहाँभित्र छिरेर इन्स्टल गरौँ है, तपाईँहरूले गरिसक्नुभयो होला होइन। सिडी यहाँनिर npm install हान्नु है त, INSTALL install भनेर तपाईँको भइसक्यो। यो भनेको हाम्रो प्याकेज डट जेसनमा भएको सबै थोक इन्स्टल गरेको है त। यहाँनिर के के छ भन्दाखेरि अहिले रियाक्ट र रियाक्ट डम भन्ने छ है त, डिपेन्डेन्सी हो, यो दुइटा इन्स्टल गरेको हामीले। npm CODE code space dot VS Code खोल्ने कमान्ड हो। त्यसपछि आएर टर्मिनलमा npm install गर्नु है त। फर्स्ट टाइम npm install लेख्नु पऱ्यो, टर्मिनल खोल्नु पऱ्यो। ठिक छ, सुरुमा आज फोल्डर स्ट्रक्चरहरू मात्रै हेरौँ ल, गर्न थाल्ने भन्दा पनि फेरि एकैचोटि कसरी काम गर्छ त्यो चाहिँ बुझ्नु पऱ्यो है त। रियाक्टले अघि भने हामीले कुरा गरेको थियौँ नि, रेन्डरिङ, डिपिङ, रिकन्सिलिएसन।
यहाँसम्म भयो है, सबैको पेजहरू आयो होला है त। अब यति गर्दा गरिसकेपछि npm run dev गर्दाखेरि तपाईँहरूको रन हुनु पऱ्यो है त। ठिक छ, मेरो रन भयो। npm run dev गर्नु पऱ्यो है त। यसको लागि
एनपिएम इन्स्टल गर्नु पहिला,
हामीले उता npm स्टार्ट गर्थ्यौँ नि उतापट्टि, त्यस्तै हाम्रो यहाँनिर npm run dev हुन्छ है त। यहाँनिर लेखिदिएको हुन्छ प्याकेज डट जेसनमा हेर्नु भने यहाँनिर डेभमा छ नि त, भाइटले स्टार्ट गर्ने हो यो।
एनपिएम इन्स्टल गर्नु पहिला।
फर्स्टमा npm install गर्नु पऱ्यो।
इरर भयो मेरो पनि इरर।
हेरौँ है त, फर्किनु भयो। त्यहाँ क्लिक गर्दा भयो, त्यो ठ्याक्कै छ नि एचटिटिपी लोकल होस्ट भनेर कन्ट्रोल थिचेर त्यहाँ क्लिक गर्दा त माउसले के यस्तो हुन्छ तपाईँको के भयो तिम्रो रियाक्ट भाइट प्रोजेक्ट सिडी गरेकै छैन नि त, सिडी भाइट प्रोजेक्ट गर न, तिमी पनि त्यही गर न, सिडी आयुष गर न। अगाडि नै दिएको छ होइन कोड, त्यही
मैले के भन्नु पऱ्यो, सिडीकै लेख्नु पऱ्यो।
सिडी नाम के छ यो भाइट ड्यास प्रोजेक्ट
एनपिएम
हजुर। अनि npm install गर्दा पनि हुन्छ।
मिल्यो नि त।
हजुर, यहाँसम्म थियो है त। यो गर्दा अब हाम्रो बेसिक सेटअप भइसक्यो है त। भनेको रियाक्टको अब उसले एउटा हामीलाई टेम्प्लेट दियो है त, यसरी बनाउनु भनेर हामीलाई एउटा टेम्प्लेट डाउनलोड गऱ्यौँ है त। अहिले भनेको भाइटले दिएको टेम्प्लेट, टेम्प्लेटको फ्लो बुझौँ है त। अब यस कस्तो छ भनेर। अब लाइब्रेरी यो खोल्दाखेरि तपाईँहरूको यो खोलिन्छ है त फर्स्टमा, ठिक छ। मेरो पनि खुल्यो, सबको यस्तै आएको होला। हाम्रो काउन्टको यसरी, ठिक छ। अघि मैले भनेको कुरा थियो नि डेमोन्स्ट्रेसन, अगाडिको केही चेन्ज हुँदैन, मात्र यहाँनिर डाइरेक्ट अगाडिको डिफ्रेन्स पत्ता लगाएर यहाँनिर चेन्ज हुन्छ है त। ए फोल्डर स्ट्रक्चर हेरौँ ल, फोल्डर स्ट्रक्चर हेरौँ ल, यो कहाँबाट आएको छ भनेर होइन, अब कसरी चल्दैछ यो भनेर बुझ्नु पऱ्यो है त। सुरुमा यो सबै फोल्डरहरू बुझ्नु पऱ्यो, ठिक छ। सुरुमा भनेको हाम्रो प्याकेज डट जेसन हुन्छ है त, सबै थोक के के इन्स्टल भयो भनेर इन्फर्मेसन है त। हाम्रो प्रोजेक्टको होल इन्फर्मेसन चाहिँ प्याकेज डट जेसनमा हुन्छ, ठिक छ। अझै यसको डिप लेभलमा चाहिँ प्याकेज लग जेसन भनेको चाहिँ प्याकेज जेसन जस्तो, तर अझै धेरै नलेज हुन्छ है त्यसमा चाहिँ, अझै धेरै इन्फर्मेसन। हाम्रो प्याकेज जेसनमा चाहिँ हाम्रो अहिलेसम्म भएको सबै कुराहरूको इन्फर्मेसन दिएको छ है त, हामीलाई यो यो युज भएको छ भनेर हाम्रो होल फोल्डरको। नेक्स्ट भनेको अब हाम्रो यहाँनिर नोड मोड्युल्स भनेको हामीले इम्पोर्ट गर्दाखेरि इन्स्टल भएको है त। npm install गर्दाखेरि केही गर्दाखेरि होल नोड मोड्युल्स इम्पोर्ट हुन्छ है त। त्यो हरेकचोटि डिलिट गर्नुभयो भने हरेकचोटि इन्स्टल हुन्छ होइन, ठिक छ। यो आफै क्रिएट गरेको है त इन्स्टल गर्दाखेरि। नेक्स्ट कुन फोल्डर छ भन्दाखेरि readme.md भनेर देख्नुभयो होला। यो भनेको हाम्रो केही डिस्क्रिप्सन लेख्ने ठाउँ है त, हुन्छ। हामीले डिस्क्रिप्सन लेख्ने ठाउँ केही हामीले जे पनि लेख्दा भयो है त। यहाँनिर डिस्क्रिप्सन आफ्नो प्रोजेक्टको बारेमा, तपाईँले आफ्नो प्रोजेक्टको बारेमा केही डिस्क्राइब गर्नु पऱ्यो होइन, इन्स्ट्रक्सन दिनु पऱ्यो भने हाम्रो readme.md मा हुन्छ। नेक्स्ट भनेको vite config.js है त, हाम्रो के के युज भएको छ भनेर है त। प्लगइन्समा रियाक्ट हामीले युज गरेको छौँ, पछि टेलविन्ड युज हुन्छ, टेलविन्ड पनि हामीले यहाँ थप्नु पऱ्यो है त, ठिक छ। एक्स्ट्रा हामीले के के हालेको भनेर प्लगइन। अनि नेक्स्ट भनेको हाम्रो सबै यो सब गिट इग्नोर भनेको गिटहबमा नहाल्ने इग्नोर गर्नेहरू। ESLint भनेको डिप्लोइमेन्टमा यसले हेल्प गर्छ, डिप्लोइमेन्टमा यसले डिप्लोय गर्दाखेरि अहिले होइन है त। अब सबैभन्दा मेन चाहिँ हाम्रो यो है त, हाम्रो index.html मा देखिन्छ होइन सबै थोक। यहाँ पनि हाम्रो index.html भन्ने एउटा मेन फोल्डर दिएको छ है त सबैलाई, नउडाउनु है त। सबै थोक यहीँबाट देखिएको छ भन्नाले अहिले हाम्रो भन्नाले यहाँ केही देख्नु भएको छैन नि त होइन कोड त, तर हाम्रो सबै थोक लोड भएको भनेको चाहिँ यही पेज हो है त। तर यो पेजमा कसरी लोड भइरहेछ भनेर हेर्नु पऱ्यो ल। अरू अरू फोल्डरमा छ लेखेको कोड, तर यहाँनिर इम्पोर्ट गरेको छ। अब कसरी इम्पोर्ट भएको छ भन्दाखेरि यहाँनिर सबैभन्दा फर्स्टमा यहाँनिर के देख्नुहुन्छ भन्दाखेरि आइडी रुट भनेर यहाँ दिएको छ नि, ठिक छ। एउटा डिभ बनाएको छ, डिभमा आइडी रुट छ होइन। यो डिभ आइडी रुटलाई के गरेको छ भन्दाखेरि टाइप मोड्युल main.jsx यसको सोर्स ठिकै छ त। यहाँनिर सोर्सभित्र main.jsx भन्ने एउटा फाइल हुन्छ, ठिक छ, त सबैको हुन्छ यो। main.jsx मा आउनु ल सबैजना। यहाँ एउटा कोड लेखेको छ ल, यो बुझौँ पहिले, यति है त। Create root document dot get element by ID root भनेको छ, ठिक छ। यसले भनेको हाम्रो डम मेनिपुलेसनमा हुन्छ नि गेट एलिमेन्ट बाई आइडी भनेर, हो त्यही अनुसार यसले रुट भन्ने हाम्रो त एचटिएमएलमा भएको सेलेक्ट गरेको है त। यसले गेट एलिमेन्ट बाई आइडी कुन रुट भएको डिभ, कुन डिभलाई रुट भएको डिभलाई यसले छानिरहेछ है त, भनेको आदिमा देखाउनु पर्दा, ठिक छ। यहाँ हेर्नु त हाम्रो यो आइडी कुन यसको रुट छैन आइडी, यो रुटलाई यसले यहाँनिर के गर्यो, create root document dot get element by ID root है, जसको आइडी रुट छ त्यो एलिमेन्ट यहाँ लियो र त्यसमा के गर्यो, रेन्डर गर्नु भनेको हाल्नु है त, केही एचटिएमएलको कोडहरू हाल्नुलाई रेन्डर गर्नु भन्छ, ठिक छ। रेन्डर गरेको छ के भन्दाखेरि सबै थोक स्ट्रिक्ट मोड भनेको स्ट्रिक्ट मोड डबल चलाउनको लागि अहिलेको हाम्रो मेन भनेको चाहिँ एप हो ल, एप बुझ्नु पऱ्यो। एपलाई यो रुटभित्र हाल्नु भनेको छ है त यो कोडले। यसको तात्पर्य चाहिँ भनेको यसले भन्न खोजेको एपमा जे जे छ त्यो सबै कुरा रुट भन्ने डिभमा हाल्नु पऱ्यो भनेको रुट भन्ने यहाँभित्र छ, ठिक छ। यो एपमा जे जे छ सबै थोक यहाँभित्र हाल्नु पऱ्यो भनेको, यहाँभित्र लेखिनु पऱ्यो भनेर यसले ब्याकेन्डमा यो लजिक लगाएको यसले। अब एप चाहिँ कहाँ छ त भन्दाखेरि एपलाई फेरि कहाँबाट इम्पोर्ट गरेको छ भने app.jsx फाइलबाट, भनेको app.jsx भन्ने फाइल छ नि यहाँनिर, हो यहाँनिर चाहिँ कोड लेखेको छ क्या, एक्चुअल कोड चाहिँ यहाँनिर छ, ठिक छ। app.jsx चाहिँ त्यहाँनिर देखिने एक्चुअल कोड छ। यो हाम्रो फर्स्टमा हेर्नु ल, अब रिभर्स हेरौँ ल कहाँबाट कहाँ गयो। अब हाम्रो app.jsमा हामीले JSX सबै कोड लेख्यौँ, ठिक छ। जे जे लेख्ने हो सबै थोक यहाँ लेखिन्छ है त, यहाँ लेख्ने अनि यसलाई एक्सपोर्ट गर्ने है त। एक्सपोर्ट गरेर एउटा नयाँ मेन फोल्डरमा हामीले मेन भन्ने JSX हामीले इम्पोर्ट गरेको छौँ, ठिक छ। फेरि एक्सपोर्ट गरेपछि इम्पोर्ट गर्न मिल्छ नि, हामीले उता गरे जस्तै एक्सपोर्ट गरेकोलाई इम्पोर्ट गरेको त इम्पोर्ट गरेर के गर्यौँ भन्ने document dot get element by ID root भन्ने ठाउँमा चाहिँ यसलाई सबै थोक त्यो HTML पेजमा चाहिँ यसलाई यो रेन्डर गर भनेको क्या, यो HTML यहाँबाट आएको सबै HTML फाइलहरू यो HTML फाइलमा हाल्नु भनेको है त, यति हो। यो गरेर सबै अनि फेरि यहाँनिर आएर index.html मा गएर लागेको हुन्छ है त। यो रुट भन्नेमा यहाँ बिचमा सबै थोक रेन्डर भएर चलेको हुन्छ। अब नेक्स्ट भनेको हाम्रो अहिले यहाँ आइरहेछ है त, यो सबैको यहाँ आइरहेछ, यो मैले हटाइदिन्छु ल अहिले। भनेको app.jsx यति धेरै HTML content छ, मैले अहिले हटाइदिएँ है त, ठिक छ। यहाँसम्म भनेको यहाँ यति हटाइदिएँ। यहाँनिर मैले के लेखेँ, h1 मा हेलो वर्ल्ड लेखेँ है त, ठिक छ। अब यो हेलो वर्ल्ड कहाँ गयो, सुरुमा एक्सपोर्ट गऱ्यौँ, यहाँ एक्सपोर्ट गरेको ठाउँबाट मेनमा गयो। मेनले के भनेको छ, एपमा भएको कुरालाई यो रुट भन्ने आइडीमा हाल्नु भनेको छ। त्यो कहाँ छ, हाम्रो इन्डेक्समा छ, ठिक छ। इन्डेक्समा छ, यहाँभित्र सबै लोड हुन्छ अनि हामीले देखिन्छौँ है त पेजमा। यसरी हेलो वर्ल्ड आयो, ठिक छ। अघि मैले भएको कोड सबै त्यसले प्रिबिल्ड दिएको उडाइदिएर मैले हेलो वर्ल्ड हालेको थिएँ त्यहाँबाट, ठिक छ। यसरी हाम्रो अब देखिन्छ कोडहरू। तपाईँहरू पनि ट्राई गर्नु ल, यो त फ्लो बुझ्नु। हाम्रो सुरुमा app.jsx change गर्नु ल तपाईँहरू, केही चेन्ज तपाईँले पाउनु कसरी फ्लो भएको छ भनेर एकचोटि बुझ्नु पऱ्यो है त। अनि अर्को कुरा के हुन्छ भन्दाखेरि एउटा रुल एउटा हेरिहाल्नु ल चस्स। हाम्रो यो फङ्सन बन्छ है त, हरेक कुराको लागि फङ्सन बन्छ है त। अहिले युज भएको छैन ल, यो सबै उडाइदिउँ, युज स्टेट पनि उडाइदिउँ, यो पनि अहिले युज भएको छैन है त, त्यसले आफै app.css पनि नहालौँ है त, हामीलाई चाहिँदैन अहिले, ठिक छ। यति त फङ्सन भयो नि त होइन, फङ्सन त बुझ्नुहुन्छ नि तपाईँहरू, ठिक छ। अब हामीले HTML को कोड भनेको फङ्सनमै लेख्छौँ है त, भनेको JSX भनेपछि यसले HTML code पनि बुझ्छ ल। JSX भनेको जाभा स्क्रिप्ट XML भन्छ, यसले HTML को कोड पनि बुझ्छ, तर HTML को कोड जहाँ पाइ लेख्नु पाइएन, ठिक छ। हामीले रिटर्न पछि लेख्नु पर्दैन, यो रिटर्न पछि चाहिँ हामीले HTML को कोडहरू लेख्नुपर्ने हुन्छ, त्योभन्दा अगाडि लेख्न पाइएन। यो भित्र पनि हामीले HTML कोडहरूलाई डिभहरूमा हालिन्छ होइन, एउटा सिङ्गल डिभ प्यारेन्ट डिभको भित्र मात्र लेख्न मिल्छ। भनेको मैले यहाँनिर H1 लेखेँ भने इरोर आएन है त, हेलो वर्ल्ड लेखेँ भने इरोर आउँदैन, ठिक छ। यो ठिक छ, यो CSS उठाएर बाङ्गो भयो होइन अलिकति, हेलो वर्ल्ड लेख्यो भने मेरो इरोर आउँदैन। तर मैले एउटा रिटर्न पछाडि फेरि अर्को मैले यहाँ थपौँ है त, H1 गरेर यसरी पाइँदैन है त, दुईवटा हुनु भएन भनेको दुईवटा एलिमेन्ट हुनु भएन, हाम्रो एउटा मात्र एलिमेन्ट हुनु पऱ्यो, मेन एलिमेन्ट चाहिँ प्यारेन्ट एलिमेन्ट भनेको। यिनीहरूलाई मैले केहीमा ऱ्याप गर्नु पऱ्यो क्या, डिपमा गरे पनि भयो, सेक्सनमा गरे नि भयो, हेडरमा गरे नि भयो होइन, जेमा गरे नि भयो। यसरी मैले एउटा डिप बनाइदिएँ, यो दुइटामा त अब जति भित्र जतिवटा युज गरे नि भयो नि त, भनेको मेन त हाम्रो प्यारेन्ट चाहिँ सिङ्गल हुनु पऱ्यो है त रिटर्न पछाडि, त्यो एउटा रुल हो। नेक्स्ट भनेको हामीले यसको साटो हाम्रो फ्रेगमेन्ट भन्ने हुन्छ है त, रियाक्टले दिएको आफै डिप युज गर्न मन लागेन भने हामीले यसरी फ्रेगमेन्ट भनेर युज गर्न सक्छौँ, त्यसले नि त डिपको काम गर्छ है त, प्यारेन्ट बनाउनु पऱ्यो भने यसरी, ठिक छ। अब तपाईँले यसैलाई रिटर्न गरेर अब देखियो है त, तपाईँले अब ट्राई गर्नु ल, आफै गर्नु त, तपाईँको ट्राई भयो। क्लोजिङ पनि हुन्छ, क्लोजिङको लागि स्ल्यास हुन्छ है त, एक्सपोर्ट डिफल्ट एप कहाँनिर मिस्टेक भयो भन्नु कोड सम्बन्धी कसरी बनाउने भनेर आइडिया भएन मात्रै लेट भएको भयो होइन, अरू नभए
होइन, मेरो लेट
जहिले राम्रो हुन्छ। सिएसएस काटेको होला नि त, ठिक छ। यो सिएसएस अहिले लागेको चाहिँ आफै आएको होइन त, सिएसएस पनि कोड होला। यो सिएसएस चाहिँ तपाईँहरूको यहाँबाट अप्लाई भइरहेछ है त, एप डट सिएसएसमा सिएसएस लेखेको छ यो सबै होइन, यसलाई काटिदिँदा भयो। अनि इन्डेक्स डट सिएसएस भनेको यहाँ होल काटिदिँदा भयो, यहाँबाट सिएसएस अप्लाई भएको। यो हटाउनु भने तपाईँहरूको नर्मल न्यू फोल्डर जस्तो भयो त जुन।
हाम्रो मेन यहाँ हेर्नुभयो भने हाम्रो इम्पोर्ट गरेको छ है त सिएसएस फाइललाई सबै थोक आएर यहाँ यो पेजमा आउँछ होइन, एपमा भएको सबै थोक यो पेजमा आउँछ, तर यही पेजमा सिएसएस लगाइदिएको छ है त, index.css भनेर, ठिक छ। भनेको सबै कुरालाई जे जे आउँछ यहाँ इन्डेक्समा भएको सिएसएस त लाग्ने नै भयो, ठिक छ, त्यही भएर लागेको है त। भनेको अब मैले इन्डेक्सको सिएसएस सबै हटाइसकेपछि हट्यो है त। नेक्स्ट भनेको हाम्रो एपमा पनि सिएसएस दिएको छ, त्यहाँ एपमा इम्पोर्ट गरेको हुन्छ है, त्यही भएर हाम्रो सिएसएस लागिरहेको हुन्छ त्यहाँ, ठिक छ। अब तपाईँहरूले यसरी नै अब यहाँनिर एउटा पेज बनाउन मिल्यो है त, यो यहीँनिर अहिले सिङ्गल पेज हेरौँ, ठिक छ। अब index.css पनि हटाउनु भयो भने चाहिँ यहाँ app.jsx गरेर त main.jsx मा लोड भएको छ नि त। अनि यहाँ चाहिँ हामीले के गरेको छ, इम्पोर्ट एप फ्रम एप, अनि अर्को के छ index.css पनि इम्पोर्ट गरेको छ नि त। इन्डेक्समा पनि हाम्रो सिएसएस हुन्छ, यसले प्रिबिल्ड दिएको सुरुमा, त्यहाँबाट सिएसएस लागेको त्यो हटायो भने जान्छ है त। अब तपाईँले केही गर्नु पऱ्यो भने यहाँनिर एउटा पेज बनाउँदा भयो है त, मिल्छ। यो सिङ्गल पेज मात्र बन्छ है त अहिले यहाँ एपबाट, मल्टिपल पेजको लागि राउटिङ चाहिन्छ, त्यो आउने क्लासमा हेर्नुपर्छ। अब तपाईँले यहाँनिर के गर्न मिल्यो भन्दाखेरि यो फङ्सन हो नि त होइन, माथि त जाभा स्क्रिप्टको हामीले लजिक लेख्न मिल्छ है त, भनेको कन्स्ट होइन नेम is equals to, ठिक छ। यसरी हामीले माथि जाभा स्क्रिप्ट लेखेर केही लजिक लाउन मिल्यो। र हामीले यहाँनिर हेलो वर्ल्डको ठाउँमा अब म त्यो युज गर्छु है त, मेरो भेरिएबल नेम युज गर्छु भनेर यसरी युज गर्न मिल्छ यहाँनिर। यहाँनिर भेरिएबलमा आयो, ठिक छ। यो फङ्सनभित्र हामीले एउटा भेरिएबल बनाएर त्यो भेरिएबललाई हामीले एचटिएमएलमा पास गरेको। नेक्स्ट भनेको सिएसएस त लाउन बुझ्नुभयो होला होइन। तपाईँले अब यो यहाँनिर सिएसएस लाउन मन लाग्यो भने इम्पोर्ट स्ल्यास केमा थियो हाम्रो app.css dot CSS, सिएसएसको लागि त्यो फाइलमा गएर तपाईँले सिएसएस लाउँदा भयो है।
मलाई रिफ्रेस गर्नु मन लागेको कर्सरै के भइरहेको छ क्या, ब्याकअप सिस्टम अर्को
हजुर, जस्तै कि मैले यहाँनिर हेलो गरेर यहाँ के खिच्न खोजेँ भने इन्सर्ट अथवा फङ्सन इन्सर्ट हुन्छ ल। तपाईँले यसरी डाइनामिक कन्टेन्ट युज गर्नको लागि चाहिँ यसरी गर्न मिल्यो। अर्को भनेको के गर्न मिल्छ यहाँबाट सिएसएसहरू अहिले आजलाई यति हेरौँ है, आज त धेरै नहेरौँ, यति कुरा तपाईँहरू फ्लो बुझ्नु ल, कुन पेज कहाँ चल्छ भनेर मेन बुझ्नुपर्ने। हाम्रो सुरुमा app.jsx मा सबै थोक हाम्रो फाइलहरू छ, त्यो आएर हाम्रो मेनमा हामीले इम्पोर्ट गरेको छ। मेनमा इम्पोर्ट गरेर हाम्रो रुट आइडी भएको हाम्रो एचटिएमएल पेजमा गएर अनि त्यो डिपमा गएर हाम्रो सबै थोक एपमा भएकोलाई इन्जेक्ट गर्नु भनेको है त, रेन्डर गर्नु भनेको छ र त्यहाँ गएर चलिरहेछ। र अब हामीले भोलिदेखि लेख्ने भनेको app.jsx मा है त।
हामीले कोड गर्न थाल्ने भनेको, ठिक छ। रुट भनेको हाम्रो यसको आइडी है त। यहाँनिर हेर्नु त, यहाँनिर तपाईँले यहाँ रुट लेखेको छ नि, तपाईँले यहाँनिर हेलो लेख्नुभयो भने हेलो नै लेख्नु पऱ्यो। यसको आइडी हाम्रो यहाँ रुट छ नि त, यहाँनिर अर्कै थियो भने चाहिँ कहाँ छ main.jsx। अब गेट एलिमेन्ट बाई आइडी हाम्रो कुन आइडी गरेको यो रुट भनेर क्या। यहाँनिर मैले न्यू हेलो गरेँ भने यहाँनिर पनि आएर कुनलाई सेलेक्ट गर्ने, हेलो भन्नेलाई सेलेक्ट गर्नु पऱ्यो क्या, ठिक छ। यो डिपभित्र चाहिँ हामीले एपमा भएको कन्टेन्टलाई रेन्डर गर्नु भनेको। अहिले मैले जस्तो थियो त्यस्तै बनाइदिएँ है त, रुट नै डिफल्ट दिएको यसले रुट, त्यही भएर मैले डिफल्टै छोडिदिएँ है त। तपाईँले यहाँ भएको कुरो चाहिँ युज गरेको, यो वर्डलाई चाहिँ यहाँ हालेको है त। ठिक छ। अब तपाईँले यहाँनिर HTML पेजहरू बनाउन ट्राई गर्दा भयो त, एउटा कुनै पेज होम पेज होइन, केही पेज एउटा बनाउँदा भयो प्र्याक्टिसको लागि चाहिँ। हामीले आजको लागि चाहिँ सिक्ने चाहिँ यति नै है त।
त्यो रिटर्न भित्रै सबै
रिटर्न HTML को कुरा सबै थोक रिटर्नभित्र आउनु पऱ्यो, प्लस एउटा मेन कन्टेनर हुनु पऱ्यो है त। भनेको मल्टिपल कन्टेनर हुनु भएन, एउटा मेन कन्टेनरभित्र सबै थोक हुनु पऱ्यो।
फर्म फर्म बनाउनु पर्यो।
हजुर, जे जे भए पनि सबै थोक यहीँभित्र हुनु पऱ्यो। फर्म होइन, टेबल नै बनाउनु छ भने अर्को यहीँभित्र हुनु पऱ्यो, टेबल सबै थोक यहीँभित्र हुनु पऱ्यो। भनेको एउटा मेन कन्टेनर डिभ होस् जे होस् एउटा मेन कन्टेनर चाहियो है त। भनेको मल्टिपल हुनु भएन एउटा रिटर्नमा।